किन आयौँ भन्ने कुरा चाहिँ विगत लामो समयदेखि डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको छ, त्यही कुराले नै प्रमाणित गर्छ हामी किन आयौँ भनेर। नेपालको 77 जिल्लामा चाहिँ दूर दराजमा चाहिँ विद्यार्थीले मेडिकल पढ्न पाउन्, सहज रूपमा मेडिकल पढ्न पाउन्, सबैले सहज रूपमा चाहिँ चिकित्सा सुविधा पाउन् भनेर जसरी डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको छ, हामी त्यही कुरा चाहिँ सरकार समक्ष पुर्याउनलाई चाहिँ आज हामी यहाँ आएका छौँ।
सरकार चाहिँ किन सुनेको छैन होला यो कुरा?
सरकारले सुनेको छैन भन्दा पनि सरकारले सुनेर नसुनेको जस्तो गरिरहेको छ। 18औँचोटि पनि सुनेको जस्तो गरेर चाहिँ सहमति गरे जस्तो गरे, तर त्यो सहमति कार्यान्वयन नगरेर मैले तैँले भनेको कुरा सुने जस्तो गरेँ भनेर फेरि अहिले चाहिँ म सुन्दिनँ अब तेरो कुरा भन्ने मनस्थितिमा चाहिँ सरकार उत्रेको छ। सरकार अहिले चाहिँ सुन्न नै चाहँदैन कि डाक्टर गोविन्द केसी के भन्दै हुनुहुन्छ भनेर। उसले आफ्नो अगाडि गरेको 18औँचोटिको सम्झौता पनि उसले पत्याउँदैन, त्यो मैले सम्झौतै गरेको होइन भन्ने आधार जस्तो प्रस्तुत गरेको छ भने अब अहिले त झन् सुन्नै चाहँदैन। ऊ यहाँ आउनेलाई प्रत्येकलाई उठाइहाल्छ। यहाँ हामी सुनाउन आएका हौँ, हामी सुनाउँछौँ, तर ऊ सुनाउन आएको मान्छेप्रति पनि उसले चाहिँ यी सुनाउन आएकालाई समातिहाल भन्ने आदेश दिएर पठाएको छ। हाम्रो धेरै साथीहरू अघि नै पक्राउ परिसक्नुभयो। हामी अहिले त्यसकै विरोधमा र डाक्टर गोविन्द केसीको समर्थनमा यहाँ उभिरहेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। डिस्टेन्स मेन्टेन गरौँ साथीहरू, डिस्टेन्स अलिकति मेन्टेन गरौँ।
त्यहाँ झऱ्यो।
भन्ने आम जनतामा पार्ने।
प्रहरी हस्तक्षेपको कुराहरू के छ अहिले तपाईँको माथि दमन हुन्छ कि हुँदैन?
प्रहरीको हस्तक्षेप त हुन्छ, अहिले भर्खरै देख्नुभयो।
म अलिक ढिलो आएँ।
को
ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र
देशभरि अब आन्दोलन सुरु हुन्छ। यो नसोचे हुन्छ सरकारले। हामी डाक्टर केसीको आज सोलारिटीको लागि हामी यहाँ अगाडि बढ्छौँ।
प्रहरीले गिरफ्तार गरिरहेछौँ सबैजनालाई जेलमा त प्रदर्शन गर्न।
होइन, प्रहरीले गिरफ्तार गर्न पाइँदैन, यो नीतिमा छैन। हामी स्वतन्त्र रूपमा आफ्नो बस्न सक्छौँ, हामी मजाले हामी कुराकानी गर्न सक्छौँ। यो कानुनी कार्रवाईको अपहेलना हुन्छ।
ज्ञानेन्द्र शाही आइसक्नु भएको अवस्था छ।
त्यहाँ अगाडि ब्यानर छ, ब्यानर यहाँ छ, यहाँ
त्यो हाम्रो ब्यानरहरू यहीँ छ, यहीँ छ, यहीँ यहाँ आउनु भने हाम्रो ब्यानर यहीँ बस्नु।
छ।
ज्ञानेन्द्र शाहीजी भर्खर आइसक्नु भएको छ।
ओ एकतिरबाट गर न सोल्टी हो, के हो यो?
देशैभरिका साथीहरू एकजुट हुन हाम्रो आग्रह छ। यो रवैयाका विरुद्धमा डाक्टर केसीको जीवन रक्षाका लागि स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रीसँग हामीले कुरा पनि गऱ्यौँ, तर त्यसको अहिले पालना गरिएको छैन। यसका विरुद्धमा अब देशैभरि नागरिकहरू एकजुट भइदिन हुन हामी यहीँबाट आग्रह गर्छौँ। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, डाक्टर गोविन्द केसीका माग पुरा गर, तानाशाही प्रशासन मुर्दाबाद, तानाशाही प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माइतीघर मण्डलामा स्वतन्त्र रूपमा आफ्ना कुराहरू राख्न पाइने कुरा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, इन्द्रप्रसाद अर्याल लगायतको ओमप्रकाश अर्यालको टिमले मुद्दा दायर गरेर सर्वोच्च अदालतले स्वतन्त्र रूपमा आन्दोलन, स्वतन्त्र रूपमा आफ्ना माग राख्न निषेधित नगर्नु भनेर सरकारलाई आदेश दिँदाखेरि पनि यो निषेधित गरिएको छ। यो तानाशाही तन्त्र हो, तानाशाही तन्त्र, तानाशाही तन्त्र
मुर्दाबाद।
केन्द्रजी, अब लगातार 2 दिन डाक्टर गोविन्द केसीको समर्थनमा आउनु भएको थियो, आज चाहिँ उहाँहरू तेस्रो दिनमा गिरफ्तार पर्नु भएको छ। अब तपाईँलाई चाहिँ प्रहरीले तपाईँलाई यहाँ चाहिँ विरोध जनाउन, उहाँ समर्थन जनाउनको लागि छुट दिइरहेको छ, किन त्यस्तो व्यवहार?
अब यो त कस्तो भने सौतेली व्यवहार जस्तो भयो नि, यो गर्न हुनै थिएन। सबैले आफ्नो प्रदर्शन गर्न पाउँछन्, त्यो अधिकार छ।
कुनै पनि नागरिकलाई त्यो अधिकार छ। आज हामी एक दुईजना मात्र आएको, किनभने कोभिड ज्यादा छ भनेर। अब सरकारले यही रवैया गर्यो भने घरमा कोही पनि बस्दैन, व्यापक ठुला आन्दोलन हुन्छन्। त्यसको थेक्न सरकार तयार भएर बस्नुपर्छ।
अब के गर्नुहुन्छ? उहाँहरूलाई अहिले गिरफ्तार गरेर ल्याएको छ साढे 5-7 जनालाई।
त्यो छोड्नुपर्छ, गिरफ्तार त्यसरी गर्न पाइँदैन। त्यो नीतिमा छैन, कानुनमा छैन, नीति र कानुनभन्दा बाहिर गएर।
यतापट्टि हो।
उनले जुन आवाजहरू उठाउनु भएको छ त्यो आवाजलाई समर्थन गर्छु। शिक्षा स्वास्थ्य
अलि यता आउनुहोस् शर्मा, यहीँ उभिएर यहीँ आउनुहोस्, यहाँ चाहिँ राख न, यो ब्याकग्राउन्ड आओस् न।
कुनै पनि
कहिले त अलि तल आइदिनु नि, फेरि तल तल यो लामो आओस् के ब्याकग्राउन्ड। यहाँ तपाईँको नाम
दीपक कार्की।
किन आउनुभयो त आज यहाँ?
म डाक्टर केसीले जुन शिक्षा र स्वास्थ्यमा को क्षेत्रमा जो निमुखा र ट्यालेन्ट विद्यार्थीहरू छन् तिनीहरूले नै पढ्न पाउनुपर्छ भनेर आवाज उठाउनु भएको हुनाले उहाँहरूको आन्दोलनलाई साथ दिन आएको र डाक्टर गोविन्द केसीको जीवन रक्षा हुनुपर्छ भन्ने
अब उहाँले 19औँ पटक सत्याग्रह गरिसक्नु भएको छ, के भन्नुहुन्छ?
अनसन। त्यो अनसनलाई राज्यले चाँडोभन्दा चाँडो सम्बोधन गरोस् र जुन संविधानमा उल्लेख भएका विषयवस्तुहरू छन् उहाँले जुन आवाज उठाउनु भएको छ त्यसलाई सम्बोधन गरोस् भन्न चाहन्छु।
राज्यले सुनेको छैन?
राज्यले सुनेको उहाँलाई पटक पटक धोका दिएको छ र उहाँलाई जहिले पनि धोका दिन्छ र उनी उसको कार्यकर्ताहरूलाई शिक्षा स्वास्थ्यमा नियन्त्रण चाहन्छ यो सरकारले।
नाम भइसक्यो अघि नै सुरुमा मैले यतिकै होइन नि। के सर, के भन्नु नाम?